तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजा
मूलम गुरुपदम,
मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। परापर खिलेश्वर अखण्डकोटि ब्रह्मण्ड नायक अकार करुणा वरुणालय चराचर जगतका मालिक देवादिदेव महादेव साम्ब सदाशिवजीको प्रत्यक्ष प्रतिमूर्ति स्वरूप, प्रत्यक्ष वाङ्मय स्वरूप, यस पुराणहरूको पनि नायक, देवताहरूका पनि देवता महादेव साम्ब सदाशिवजीको यो प्रत्यक्ष वाङ्मय स्वरूप शिव महापुराणको आज उद्घाटन सत्रको तृतीय दिवस, कथा सत्रको द्वितीय दिवस, यस यज्ञमा उपस्थित तपाई सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति साधुवाद, सम्मान, नमन। सबैले भन्नुहोस् त जय
जय होस्। आनन्द
भगवानको, यज्ञ पुरुष भगवानको, आफ्ना आफ्ना माता पिताहरूको, शिवपुरी धामको, कोटी होम दिव्य क्षेत्रको, स्थानीय देवी देवताहरूको, आफ्ना आफ्ना कुलपितृहरूको सके धेरै गरौँ, नसके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर अवश्य केही न केही गरौँ। के अरे? केही न केही गरौँ। यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे गुरुकुललाई दान कसले गर्ने? विभिन्न संरचना बनाउनको लागि, अन्य उद्देश्यको लागि दान गर्यौँ पटक पटक,
पटक
गरेको दान जस्ताको तस्तै अक्षय कोषमा राख्ने तरिकाले, राख्ने उद्देश्यताको साथमा दान गरौँ।
दानलाई जस्ता
यो पटक, पहिलो पटक है, हजुरले गरेको दान यस यज्ञमा उठेको रकम सम्पूर्ण वडाध्यक्ष, मेयरदेखि लिएर मन्दिर समितिको मातहतमा अक्षय कोष स्थापना गरेर जस्ताको तस्तै अक्षय कोषमा राख्ने र कालान्तरमा हाम्रो नाति पनातिले पनि यो ठाउँमा आएर गुरुकुलमा पढ्ने बेलामा त्यही रकमबाट लाभ लिन सक्दछन्। हजुरहरूले दान गरेको रकम अक्षय कोषमा राखेर अखण्ड बत्ती बलिराखेछ भने पनि त्यसैमा तेल थपिराखेको हुन्छ। तसर्थ यो पुण्य अवसरबाट कोही पनि पछाडि नहटौँ, कोही पनि नचुकौँ, नछुटौँ भन्न चाहन्छु। हाम्रा धेरै कार्यक्रमहरू छन्। यहाँ मैले आज दिउँसो भनेको थिएँ, भोलिबाट पक्कै पनि आउनुहुन्छ हो। आफ्नै खेत भएको र धान फल्नेले हात उठाउँ त खै छ? ओहो, सबैको छ है। हो, धान एक मुरी, चामल एक पाथी हामीलाई दान गर्नुहोस् यसपालि है। हामीले धान्य अञ्चल बनाएर के गरिएको छ त भन्दा एउटा मौलो गाडेर हाम्रो आयोजक कमिटीले बनाउँदै हुनुहुन्छ। भोलि बिहानी सत्रमा आएर मेरा कुल पितृ, मेरा बाउ बाजेले जग्गा दिएका छन्, केही पनि किन भगवान उनको नाममा सङ्कल्प गरेर फलेको यति मात्रै एक मुरी, त्यो पनि सक्दिनँ भने एक पाथी धान, धेरै सक्दिनँ भने पनि एक पाथी चामल, नभए एक मानो चामल भए पनि पितृका नाममा अर्पण गर्छु भनेर सङ्कल्प लिएर पितृको नाम लिएर यहाँ छोड्ने है।
मैले उनीहरूलाई गर्न सके
हुन्छ, मैले खानालाई मागेको हो र होइन नि है। तसर्थ आफ्नो पितृको नाममा उहाँहरूले जग्गा कमाएर छोडेर जानुभयो, के थाहा वैकुण्ठमा उहाँहरूले केही खान पाउनु भएको छैन कि। हजुरले सङ्कल्प गरेर भगवानलाई साँची राखेर यही स्थानमा पितृले कमाएको जग्गा किनेर चढाउनु पर्दैन है। गुरुले धान चढाउने भन्नुभयो भनेर भोलि किन्न जानु होला, किनेर पर्दैन। हजुरहरूको आफ्नो जग्गा छ भने, धान फल्छ भने त्यही धान लिएर एक मुरी धान, एक पाथी चामल, त्यो पनि सकिन्न भने एक पाथी मात्रै भयो भने धान मात्रै भए भगवानलाई अर्पण गर्नुहोस्।
र एक मानो मात्र पनि चामल भगवान
यस्तो त वर्षमा एकपटक गरिरहनुपर्छ, हरेक वर्ष यज्ञ लागोस् नलागोस् यस्तो गरिरहनुपर्छ।
अहिले चाहिँ हजुरहरू सबैले गर्नुहुनेछ। हाम्रा आयोजक कमिटीका पदाधिकारीज्यूहरू, मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, उहाँहरूले पनि भोलिबाटै त्यो हाम्रो मण्डप बनाएर धान्याञ्चल बनाएर त्यहाँ धान ल्याएर खसाउनुहुन्छ। हजुरहरूले पनि त्यहाँ ल्याएर यही आरती गर्ने भन्दा पछाडिपट्टि हुन्छ, त्यहाँ लिएर धान अर्पण गर्ने है। धेरै नसके पनि धान एक मुरी, चामल एक पाथी हजुरले अर्पण गर्ने। कसको नाममा? जो बुवा आमा बाबा हुनुहुन्छ, सासू ससुरा हुनुहुन्छ, बुढी सासू बुढा ससुरा हुनुहुन्थ्यो स्वर्गीय, उहाँहरूको सम्झनामा उहाँहरूको नाम लिएर सङ्कल्प गरेर अर्पण गर्नुहोस् है। त्यसै गरी यहाँ अन्य कर्महरू व्रतबन्ध गर्नु पाए हुन्थ्यो भन्ने हुन्छ, राम्रो गुरुसँग व्रतबन्ध गर्न पाए हुन्थ्यो, विद्वान गुरु बनाउन पाए हुन्थ्यो भन्ने यदि हजुरहरूको इच्छा छ भने पूज्य गुरु हुनुहुन्छ, अहिले गायत्री पुरस्सरमा बस्नुभएको पूज्य बाबा आदरणीय गुरु हुनुहुन्छ, धेरै गुरुहरू हुनुहुन्छ यहाँ, वेद गुरुहरू हुनुहुन्छ। गुरुहरूको सानिध्यमा हजुरहरूले हवन गरेर व्रतबन्ध आदि कर्म गर्न मिल्छ। त्यसै गरेर कसैको लगन होला, बिहे गर्नु त हुन्थ्यो, धेरै खर्च लाग्छ, यस्तो मन्दिरमा आएर बिहे गर्नुहोस्, यज्ञलाई साँची राखेर बिहे गर्नुहोस्, त्यो बिहे यसै परिपूर्ण हुन्छ है। यस्तो शिव महापुराण लागेको र आफ्नै ठाउँमा यो शिवशक्ति धाममा विवाह भयो भने फेरि बिहे हुने उमेर भएकै छैन भने लौ बिहे गरौँ भन्नु होला फेरि घरमा गएर है। ल हेर हाँसेको दाँत झरेकी आमा पनि होइन, अब नातिको बिहे गरिदिने हो है। र यहाँ विवाह गर्न सानो रकममा विवाह कार्य हुन्छ है। त्यसै गरेर धेरै कर्महरू, रुद्राभिषेक हुन्छ, ग्रह शान्ति हुन्छ, धेरै कर्महरू हुने गर्दछन्। त्यसै गरेर सबैले पनि बत्ती काट्न आउँछ कि आउँदैन? 3 सुते, 5 सुते, 9 सुते, 11 सुते बत्ती काट्न आउँछ? आउँछ भने जति सके 1008 सकिन्छ होला नि, 1008 बत्ती काटेरै भए पनि यो कार्यक्रम अवधिभर सकिँदाको दिन, जस्तै हाम्रो शिवरात्रिको दिन यहाँ 30 लाखभन्दा धेरै बत्ती बाल्ने योजना छ। कम्तीमा पनि 30 लाखभन्दा बढी बत्ती साम्ब सदाशिव भगवानलाई अर्पण गर्ने त्यो विशेष दिनको दिन है। तसर्थ हजुरले काटेका लाखबत्ती छन् भने पनि आएर नाम टिपाएर आफ्नो कुल पितृ गोत्र नाम टिपाएर पहिल्यै हजुरहरूले अर्पण गर्नुहोला। र ए गुरु मैले त 1 लाख पुर्याउन सकेको छैन, 30,000 मात्रै भएका छन् भने पनि 30,000 भनेर त्यसै गरेर नाम गोत्र टिपाएर बत्तीको सङ्ख्या टिपाएर हाम्रो यो समितिमा हजुरले बुझाउनुहोला है। हाम्रो शिवरात्रिको दिन लाखबत्ती प्रज्वलन 30 लाखभन्दा धेरै बत्ती हामीले सङ्कलन गर्ने उद्देश्य राखेका छौँ। तसर्थ कोही पनि नछुट्नुहोला यो विशेष यज्ञमा। कसैलाई लाग्छ बिहानी सत्रमा आनन्दले रुद्री सुन्न पाए हुन्थ्यो, रुद्राभिषेक मन्त्र सुनेर पवित्र हुन पाए हुन्थ्यो भन्ने हुन्छ भने लोकल गाईको दुध लिएर आएर बिहानी सत्रमा हरेक दिन हाम्रो रुद्राभिषेक कर्म भइरहन्छ, यज्ञ मण्डप पूजन हुन्छ है। त्यसकारणले यज्ञ मण्डपमा आएर पूजा गर्ने, रुद्राभिषेक आनन्दले रुद्राभिषेक कर्म गरेर मन आत्मचिन्तनलाई पवित्र बनाउनुहोला। यो तपाईँको अवसर हो, सधैँभरि हुँदैन। सुन्ने गऱ्यौँ, पहिले पनि यज्ञ लागेको थियो अरे, यस्तो मण्डप पनि बनाउँदैनथे, गुरु आउँथे, पण्डालमा कथा भन्थे, बेलुका आरती गर्थे, सकिन्थ्यो भन्नुहुन्थ्यो अरे। तर हाम्रो अहिले त्यस्तो छैन। मण्डपमा पूजा गर्न यतापट्टि मण्डप छ, अति राम्रो सुन्दर मण्डप छ, त्यहाँ सर्वतोभद्र इत्यादि सम्पूर्ण देवी देवताहरूलाई स्थापना गरेर यज्ञ गरिएको छ। हरेक दिन त्यहाँ पूजा हुने गर्दछ र शिव भगवान साम्ब सदाशिवजीको शिवलिङ्गमा दुधै दुधले बिहानी सत्रमा दुध अर्पण गरेर दुधको धारा लगाएर रुद्राभिषेक पाठ गर्ने गरिन्छ। यहाँका मूर्तिलाई, यहाँका दिव्य भगवानका प्रतिष्ठाहरूलाई, भगवानका विभिन्न आकृतिहरूलाई पनि सिद्ध बनाउनु पर्नेछ। हामी त रहौँला नरहौँला, यो क्षेत्र त योगी नरहरिनाथले आएर चिम्टा गाडेर यो ठाउँमा यज्ञ गर्छु भनेर भिक्षा मागे जस्तै ठाउँ ठाउँमा देऊ न बा, थोरै मलाई जौँ देऊ, तिम्रो लोकल गाईको घिउ छ थोरै देऊ न बाबा भनेर मागेर यो ठाउँमा कोटी हवन गरेर जानुभएको योगी नरहरिनाथले कालीकोट जस्तो ठाउँमा जन्मिएर देशका 108वटा स्थानमा कोटी होम गर्नुभएको त्यस्तो परम पूज्य परम दिव्य योगी नरहरिनाथले तपस्या गरेको तपस्थली हो विशेष क्षेत्र। तसर्थ हामी यो ठाउँमा नितान्त आध्यात्म, मनको शान्ति, मन पवित्रताको लागि आउने हो। यहाँ कुनै लाभ, कुनै अपेक्षा केही पनि होइन। नितान्त हजुरहरूले गरेको दान यही क्षेत्रकै विकासको लागि।
हेर्नुहोस् त, ससाना बाबु नानीहरू छन्, कसैको बाबा आमा हुनुहुन्न, कोही टुहुरा छन् बरा, कोही कस्तो छ। यहाँ कोही मान्छेहरू आउनुहुन्छ, बेलुकी सत्रमा मन्दिरमा भक्तजनहरू आउनुहुन्छ, टाढा टाढाबाट भक्तहरू आउनुहुन्छ, उहाँहरूलाई खाना दिनै पर्यो, आएका पाहुनाहरूलाई खुवाउनै पर्यो, तरकारी चाहिन्छ, चामल चाहिन्छ, इत्यादि चाहिन्छ, धेरै खर्च हुन्छ। समितिमा हुनुहुन्छ बुढाबुढी बाबाहरू हुनुहुन्छ, उहाँहरूले यताउता गरेर चलाइरहनु भएको छ। एउटा अक्षय कोष अहिले हामीले 50 लाखसम्मको अक्षय कोष राखिदिन सक्यौँ भने महिनाको 60-70 हजार ब्याज आउँछ, अर्थात् मुद्दतीबाट ब्याज आउँछ। त्यो 50-60 लाख उठेको पैसा समितिले चलाउन पाउँदैन, नितान्त त्यसलाई मुद्दतीमा राखेर कोषबाट आउने ब्याज समितिले मन्दिर र यो हाम्रो गुरुकुलको विकासको लागि सदुपयोग गर्न सक्दछ। तसर्थ यही कार्य गर्ने हो। अहिले यज्ञ गऱ्यौँ, अर्को वर्ष फेरि हजुरलाई अर्को गुरु इच्छा लाग्छ, अर्को गुरु बोलाउनुहोस्, अर्को पुराण सुन्नुहोस्, हरेक वर्ष छुट्टा छुट्टै पुराण सुन्नुहोस्। छोरो 1 वर्षको भयो, 18 वर्ष हुने बेलासम्म 18वटै पुराण सुन्नुहोस्। फेरि 18 पुराण सकिसके पछाडि गणेश पुराणबाट सुरु गर्नुहोस्, फेरि गणेश पुराण सुरु गर्नुहोस्, फेरि 18 पुराण गर्नुहोस्, 18 पुराण निरन्तर गर्दै जाने। यो खर्चको अर्थात् मापदण्ड मिलाएर आउँदो वर्षबाट यति खर्च हुँदो रहेछ भनेर अहिले हामीले अलि छिटो कथा गर्न पुग्यौँ। शिवरात्रिमा यसै पनि खर्च हुन्छ भनेर यो कथा, यो यज्ञ वैशाखमा गर्ने कुरो थियो। हावाहुरी लाग्ने इत्यादि हुन्छ। शिवरात्रिमा यसै पनि मन्दिरलाई शिवको मन्दिर भएको हुनाले हामीले उत्सव मनाउनु पर्छ, यसै पनि खर्च हुन्छ, यसैलाई एक काम दुई पन्थ बनाऊ भनेर शिवरात्रिको अवसरमा शिवपुराण आयोजना गरिएको हो है। तसर्थ हरेक वर्ष होला नि यस्ता यज्ञहरू भइरहन्छन्। गाउँघरमा कसैले विवाह गर्दा यही मन्दिरमा आएर विवाह गर्नुहोस्। गएर हामी त घरका मन्दिरहरूलाई चटक्कै व्यवस्था गर्छौँ, घरका बाबुआमालाई धुरु धुरु रुवाउँछौँ, गएर वृद्धाश्रममा लगेर यति चामल दान गर्यो अरे, यति फलफुल दियो अरे भनेर फेसबुकमा फोटो हाल्छौँ, अत्यन्तै ठुलो इज्जत बढेको आभास गर्छौँ। पहिले आफ्नो बाबा आमा, आफ्नी श्रीमती, आफ्नो सन्तानप्रति आफ्नो कर्तव्य दायित्व बोध गरौँ अनि बल्ल त्योभन्दा पर जाउँ। त्यसकारणले सबैभन्दा ठुलो मन्दिर, सबैभन्दा ठुलो तीर्थ भनेको के हो त भन्नुहुन्छ भन्दा घरै हो। घर भनेको पनि त्यसमा के हो त भन्दा आमा हो। यदि आमा हुनुहुन्न भने त्यो घरको शोभा नै हुँदैन, हो कि होइन भन्नुहोस् त? नीतिले भनेको छ, घरलाई के घर भनिन्छ र त्यहाँ घर भन्नु नै आमा हुन्। आमा छैन भने रुखो छ घर त सारा सुखी के नहुन्। झकझक बल्दछ धेरै सुन्दर छ तर कोही छैन साँचो तर। आमा छैन भने वृथा सब भयो होइन तर त्यो घर। कहिले केही भयो कसो भयो भने एजै ए आमा ए बाबा, त्यही त हो। बाबा आमा नभएको घर सुनसान हुन्छ, भगवान नभएको मन पनि सुनसान हुन्छ, हो कि होइन? हृदयमा भगवान हुनुहुन्न भने यो शरीर नै मुर्दा हो, लासै हो। ल जिउँदै मर्याको भनी नाउँ कसको, उद्यम बिना बित्छ काल त्यसको। उद्यम भनेको के को लागि गर्नु त भन्दा कर्म गर्नु, धर्म गर्नु, मनन गर्नु, चिन्तन गर्नु, भजन गर्नु, यही हाम्रो जीवनको परम गति हो, परम मार्ग हो है। ओहो, गुरुले ध्यान गर्ने भन्नुभयो, शङ्ख
घन्टा बजाउँदैमा मुखमा खाना आइदिन्थ्यो, जाउला बसेर दुःख गर्थ्यो त नि हैन, दिनभरि दुःख गर्दै।
त्यो पनि त कसले यहाँ मिठो खाना राम्रो लाउन पाइएको छैन है। ए भजन गरेर शङ्ख घन्टी बजाउँदै हरिशरण भन्दै मुखमा भात आउँछ भन्नु त हो नि त। कर्म पनि धर्म हो, कर्मभित्रै धर्म लुकेको हुन्छ। सत्कर्म भनेको पनि धर्म हो है। धर्मलाई त्यसरी बुझौँ। सत्कर्म गर्न सकियो, जानियो र प्रेरित भइयो भने त्यो पनि धर्मको भाव हो। हे हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, हो भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन।
भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम
जय हो, हो भुल्नु हुँदैन, हो हातमा काम मुखमा राम सदाशिव भगवानको, श्री कृष्णचन्द्र भगवानको, गौरी शङ्कर भगवानको, 33 कोटी देवी देवताहरूको, शिवपुरी धामको। जरा देखिए जी, हे हरे उनै शिवजीको, उनै शिवजीको, जय जय जय, देखते रहो न। हरे उनै शिवजीको, उनै शिवजीको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको,
उनै शिवजीको, उनै शिवजीको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको। उनै शिवजीको, उनै शिवजीको, आफू नङ्गा चन्द्रमा कोटीको।
शिरमा गङ्गा
जय हो, हरि बोल।
उनै शिवजीको, उनै शिवजीको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको। हरि हरि उनै शिवजीको, उनै शिवजीको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको। उनै शिवजीको, उनै शिवजीको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको। हर हर महादेव। उनै शिवजीको, उनै शिवजीको, शिरमा गङ्गा चन्द्रमा कोटीको।
आफू नङ्गा
उनै शिवजीको, उनै शिवजीको,
आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको।
हरि हरि उनै शिवजीको, उनै शिवजीको,
आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको।
हरि हरि आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको। राधे आफू गङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको।
जय बोलो साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको। आजको आनन्दको दान गर्नुहुने भक्तजनहरूको, दानवीरदाताहरूको, दान नगर्नुहुने भक्तजनहरूको, आज छैन एक दुई दिनभित्र गर्छु भन्नुहुने भक्तजनहरूको,
जय जय, जय जय हो।
घरबाट फुल फुलेको फुल लिएर चढाउने भक्तजनहरूको, केही पनि नलिएर आउने भक्तजनहरूको जय, सबै सबैको जय होस्। हामीले भगवानलाई अर्पण गर्ने भनेको जे छ त्यही हो है। गुरुहरूले दान गर्नुहोस् दान गर्नुहोस् मात्रै भन्नुहुन्छ भन्नुहोला, हृदय अर्पण गर्नुहोस् न भगवानलाई है। भगवानलाई हृदय अर्पण गर्नु पनि धेरै राम्रो हुन्छ है। भगवानलाई हृदय अर्पण गर्नुहोस्। हृदय अर्पण गरिसके पछाडि मन अति पवित्र हुन्छ है। सबैभन्दा के गर्नु त भन्दा तन मन धन र वचन भन्छ। तन मन धन र वचन अर्पण गर्ने भगवानलाई है। हामीसँग जे छ त्यही चढाउने हो। घरको नजिकै आँगनमा दुबो उम्रिएको हुन्छ हो। कसैको घरमा, मेरो घरमा दुबै छैन, दुबो कहीँ पटक्कै छैन भन्ने कोही छ? छँदै छैन। दुबो झैँ मौला होस् भनेर भनिन्छ आशीर्वाद दिने बेलामा। घरमा उम्रिएको दुबोको ससाना मुना लिएर 21वटा दुबोको मुना लिएर गणेशजीलाई अर्पण गरिदिनु। घर नजिकै हिँड्ने बेलामा, अलि पर जाने बेलामा केही भेटियो भने किरकिर आइराखेको छ बनाऊ। अलि पर जाने बेलामा के छ त भन्दा बेलपत्र भेटियो भने लिएर शिवजीलाई अर्पण गर्नुहोस्। घरमा फुल फुलेको हुन्छ, भगवानलाई अर्पण गर्नुहोस् है। फुलेका फुलहरू पनि भगवानलाई अर्पण गर्नुहोस्। जुन फुल फुल्छ भगवानको योग्य हुन्छ। भगवानलाई अर्पण गरिसके पछाडि त्यो एउटा पुष्प लिएर फेरि शिरमा लगाउनुहोस्, भगवानको आशीर्वाद तपाईँको उपरमा हुन्छ।
है। त्यस कारणले आफूले भगवानलाई अर्पण गर्ने हो। त्यो फुलेको फुल पनि भगवानकै हो सम्झनुपर्छ, किनकि हामी पनि भगवानकै अंश हौँ। भगवान हुनुहुन्छ र बोलिदिनु भएको छ, भगवानको कृपाले होइन त, कृपाकै कारणले हो। कहाँ न कहाँको म हेर्नुहोस् त, गुल्मी जिल्लामा जन्मिएको, काठमाडौँमा बस्ने, दाङ घोराईमा घर भएको म अहिले भगवानको कृपाले आएर यो योगी नरहरिनाथले त्याग तपस्या गरेको, हवन गरेको कोटीहोम क्षेत्रमा आएर पुराण भन्न पाउनु मेरो सौभाग्य होइन। धेरै गुरुद्वारा कथाहरू सुन्नुभयो होला, भजन कीर्तन सत्सङ्गमा रमाउनु भयो, अहिले फेरि मैले कथा भन्न पाएँ है। कहिले पनि हामीले त के गर्छौँ, गुरुले कथा कस्तो भन्नुहुन्छ भन्दा ए राम्रो भन्छन्, हँसाउँछन्, नचाउँछन् है। गुरु पनि के गर्नुपर्छ त भन्दा चिन्नुपर्छ। हाम्रो समितिको बाबाहरूले पनि सोध्नु भएन कहीँ कतै जाने बेलामा। हाम्रो नीति अत्यन्तै चिन्तन के छ त भन्दा न्यारो माइन्ड भन्छन् क्या, साँगुरो दिमाग छ हाम्रो हो। तिमीले के गर्न सक्छौ, मैले के गर्न सक्छु भनेर आफूले आफैलाई आत्मआलोचना गर्छौँ। अह गर्ने होइन, मैले जे पनि गर्न सक्छु भन्नुपर्छ। केही पनि कर्म गर्नुपर्दा योग्यताको कदर हुनुपर्दछ। मैले गुरुलाई ढोग्दैछु, यो गुरुको पाउ छुन योग्य छन् छैनन् गुरु, कति त्यागी हुन्, कति तपस्वी हुन्, कति पढेका छन्, कति एके गरेका छन्, कति पारङ्गत छन् भनेर
ज्ञानका पाएर सोध्नुपर्छ क्या।
है। धेरै पढेको मान्छे, डिग्री गरेको मान्छे आएर नर्सरीमा पढाउन लायो भने पनि त्यसलाई धेरै तलब दिनुपर्छ, पर्छ पर्दैन? पर्छ। सोध्दै सोध्दैनन्, कहीँ कतै त सोध्दै पनि हुन्थ्यो नि, हाम्रो पनि इज्जत हुँदो पढे लेखेका गुरुहरू गयो नि त। ए चन्दन लाउँदैमा गुरु भइँदैन, चन्दन लाउँदैमा गुरु, मिठो बोल्दैमा गुरु अह भइँदैन। के हुनुपर्छ त भन्दा ज्ञानमा हुनुपर्दछ, त्याग हुनुपर्दछ, साधना हुनुपर्दछ, योग हुनुपर्दछ, सन्ध्या हुनुपर्दछ। आफू नीतिमा छैन, ब्राह्मणको गुण छैन भने, धर्मका लक्षण छैनन् भने के को धर्मको प्रचार गर्नु? आफैसँग धर्मका लक्षण छैन भने धर्मका लक्षण के हुन्? यस्तो तात्विक ज्ञान दिइराखेको छु, बुझिबक्सियोस् है, अत्यन्तै ध्यान दिएर सुनौ। धर्मका लक्षण छन् 10वटा लक्षण धर्मका, धर्मका लक्षण 10वटा। जुन 10वटा धर्मका लक्षणबाट मान्छे निहित छ, लक्षण पूर्ण छ भने त्यो के छ त भन्दा धार्मिक छ। बल्ल म धार्मिक मान्छे हुँ भन्छ। धर्मका लक्षणले परिपूर्ण हुनुपर्दछ धार्मिक बन्नको लागि। के हुन् त लक्षण भन्दा धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धृविद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम भनेको छ नीतिले है। धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह, अर्थात् धृति भनेको धैर्यता। कसैले मलाई केही गर्न सकेन, ओहो दिएन, हुँदै जाला नि, आफूभित्र शालीनता, भद्रता, नम्रता हुन सक्नु पर्यो क्या, हुँदै गर्छ नि भन्नु पर्यो। अहिले खेती गर्यो, बारीमा मकै फलेन, अर्को वर्ष फलेन, ओहो भनेर त्यो जमिनलाई सराप्ने अह होइन, फल्ला नि, कर्म गर्दै जाउँ, धैर्यता हुनु पर्यो। फलेको रोपेको मकै पनि के हुन्छ त भन्दा रोपेको मकै पनि फल्नको लागि समय लाग्छ 5-6 महिना। सत्कर्म गरौँ, सत्कर्मको प्रभाव झट्ट फल्दैन, तर फले पछाडि त्यसले दीर्घकालीन प्रभाव दिन्छ। धृति भनेको धैर्यता, क्षमा भनेको माफी दिन सक्नु। फलानीले मलाई यस्तो वचन लगाई, पख तँलाई भनेर त्यसको दुई वचन लगाउँछु। फलानुले मलाई प्रहार गर्यो, त्यसको दुई प्रहार मैले गर्छु भन्ने होइन, क्षमा दिन सक्नुपर्छ। अहो गर्यो त नि, सर्दै उसलाई आफैलाई हीनता बोध होस्, मैले यसलाई यति धेरै प्रहार गरेको छु तैपनि यो मसँग यति मिठो बोल्छ, यति शालीन छ, यति भद्र छ, कहिले पनि मेरो कुभलो चिताउँदैन, कठै मैले आफैले गल्ती गरेको छु कि भनेर उसलाई आत्मग्लानि होस्। साउन्ड मिलाउँदा यो चेरचेर आइराखेको छ, नबोलेको बेलामा अफ गरौँ है माइक। त्यसै गरेर धृति क्षमा दमोस्तेयम है, घमण्डलाई के गर्नु पर्यो त भन्दा दम, कसैप्रति अहङ्कार देखाउनु भएन, कसैप्रति दण्ड अर्थात् दम गर्नु भएन। आफूभित्रको अहङ्कार, घमण्ड, अभिमानहरूलाई के गर्नु पर्यो त भन्दा शान्त बनाउन सक्नु पर्यो। शौचम भनेको सफा हुनु पर्यो। ए फोरी फोरी छ पण्डित हो, डुङडुङ गनाउँछ बाहुन, ए के का त्यो शुद्ध भयो त नि, है? सफा पनि हुनु पर्यो नि, है?
बिहान दिनदिनै चिसो पानी कति मिठो चिसो छ खोलाबाट आउने पानी हैन, नुहाइन्छ नि त चिसो पानी है। धन्न रुगा लागेको छैन भगवानको कृपाले, यहाँ आउनुभन्दा अगाडि नै रुगा निको भइसक्यो, पक्कै चिसो पानी छ भनेर होला है। आनन्द। नुहाउने बेलामा गाह्रो हो, त्यस्तै हो। के हुन्छ त भन्दा तातो पानीले नुहाइयो भने नुहाइसके पछाडि चिसो हुन्छ, चिसो पानीले नुहाइसक्यो भने नुहाइसके पछाडि तातो हुन्छ है। शौचम भनेको सफा हुनु पर्यो, सफा लगाउनु, फाटेको कपडा किन नहोस्, त्यसलाई शुद्ध सफा बनाएर मैल पखालेर लगाउनु। इन्द्रिय निग्रह भनेको इन्द्रियहरूलाई पञ्चेन्द्रिय, ज्ञानेन्द्रिय, कर्मेन्द्रियहरू, यिनी सबै इन्द्रियहरू छन्, निग्रहमा ल्याउन सक्नु पर्यो। इन्द्रियको निग्रह भनेको के त भन्दा जिब्रोले मिठो खान पाए हुन्थ्यो, आहा कति मिठो अमिलो खान पाए हुन्थ्यो, साँधेर हो नुन खुर्सानी खान पाए हुन्थ्यो है, कति मिठो, ओहो यो गर्मीमा चटपटे खान पाए हुन्थ्यो, पानीपुरी खान पाए हुन्थ्यो, फलानु खान पाए हुन्थ्यो, कति चाहना हुन्छ, हुन्छ हुँदैन? तिनलाई के गर्नु त भन्दा यो मैले खानु हुँदैन, यो मेरो अहिले खाने समय होइन है। अर्थात् त्यति मात्रै होइन, दुर्व्यसनहरू हुन्छन्, कुनै लतहरू हुन्छ, अखाद्य खाने बानी लागेको हुनसक्छ, अप्रिय वचन बोल्ने बानी लागेको हुनसक्छ। बाणीको पनि के गर्नु पर्यो त भन्दा निग्रह गर्न सक्नु पर्यो, कन्ट्रोल गर्न सक्नु पर्यो त्यसलाई पनि आफूले है। इन्द्रियहरूलाई राम्रो कुरा मात्रै देखु भन्छ आँखाले है, राम्रो कुरा कसले नदेख्ने, जसले पनि देख्छ है। त्यो भएको हुनाले नीतिले धेरै कुरा बताएको छ। यो गाथाहरू कति छन् कति छन्। इन्द्रिय निग्रह धीविद्या भनेको गहिरो विद्या हुनु पर्यो। गहिरो विद्या अर्थात् टुप्पा टुप्पा जानेको छ भने त्यत्तिकै ग्रन्थको व्याख्याकार बनेर हुँदैन, त्यसको ग्रन्थको निचोड र गहिराईसम्म पुगेर निचोड तत्त्व ज्ञान दिन सक्नु पर्यो है। गहिरो विद्या हुनु पर्यो, अलिअलि जानेर मात्रै भएन। सत्यम भनेको सधैँभरि सत्यम ब्रूयात भनेको सधैँभरि सत्य बोल्नु पर्यो, सत्यम। अक्रोध हो भनेको क्रोध हुनु भएन, आफू क्रोध रिस राग द्वेष भाव भन्ने हुनु भएन। दशकम धर्म लक्षणम, यही दसवटा धर्मका लक्षणबाट निहित भइयो भने के हुन्छ त भन्दा जीवन पवित्र हुन्छ। यही हो यो वैकुण्ठको बाटो खोल्ने मार्ग पनि यही हो। धर्मका लक्षण आफूभित्र छन् भने वैकुण्ठको बाटो त्यसै खुल्छ। हे हरि, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, हो धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। हौ धर्मले हो वैकुण्ठको वास गराउँछ कर्म, हौ धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। जय हो, जोरदार तालीले सम्मान गरौँ हाम्रो सक्रिय।
जय हो।
ओ धर्मले वैकुण्ठको वास गराउँछ कर्मले,
धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै
हरि हरि हरि
वैकुण्ठको वास गराउँछ कर्मले।
बोलिए हरिहर भगवानको।
हे धर्मले अहिले हामीले जे कमायौँ त्यही हो मर्दा लाने।
धर्मले
अहिले हामीले जे कमायौँ त्यही हो मर्दा लाने।
लाने।
हेरी धर्मले धर्म गरौँ पुण्य गरौँ त्यही हो पछि खाने। धर्मले
साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले,
आहो धर्मले
वृन्दावनमा वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठमा वास गराउँछ कर्मले, हरि धर्मले साँच्चै वैकुण्ठमा वास गराउँछ कर्मले। हरि नाच्नु है, ल है, ल सबैजना उठ्नु आफ्नो आफ्नो स्थानमा, खुब रमाउनु होला। भगवान राधा कृष्ण पनि नाच्नुहुन्छ, हजुरहरू पनि नाच्नु होला। ल हे तेरे रे मुरली फेरि रे चुनरी, हे तेरे रे मुरली फेरि रे चुनरी, हे वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, तेरे रे रे मुरली फेरि रे रे चुनरी, तेरे रे मुरली फेरि रे रे चुनरी, वृन्दावनको माझैमा झम्के साझैमा, है वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, हे वृन्दावनको माझैमा साझैमा, हे वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, हे चाँदनीको रातैमा सुनको बंसी हातैमा।
अफ गर्नु, अफ गर्नु।
हो कि होइन? खै त हात उठाउनु सबैले, सबैले हात उठाएर। हे चाँदनीको रातैमा सुनको बंसी वृन्दावनको माझैमा झम्के साझैमा,
वृन्दावनको माझैमा
झम्के साझैमा, हे चाँदनीको रातैमा सुनको बंसी हातैमा, चाँदनीको रातैमा सुनको बंसी हातैमा,
वृन्दावनको माझैमा
झम्के साझैमा,
वृन्दावनको माझैमा
झम्के साझैमा,
तिरिरिरी मुरली तिरिरिरी चुनरी,
हे तिरिरिरी मुरली तिरिरिरी चुनरी,
वृन्दावनको माझैमा
झम्के साझैमा,
वृन्दावनको माझैमा झम्के साझैमा। हरि बोल गोविन्द भगवानको, कृष्णचन्द्र भगवानको।
हे वृन्दावनको
माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा,
मयूर पंखा सिरैमा यमुनाको तिरैमा, हे मयूर पंखा सिरैमा यमुनाको तिरैमा, वृन्दावनको साझैमा,
माझैमा झम्के वृन्दावनको माझैमा
झम्के साझैमा, वृन्दावनको
माझैमा झम्के साझैमा।
तिरिरिरी मुरली
तिरिरिरी चुनरी, तिरिरिरी मुरली तिरिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साझैमा, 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 वृन्दावनको माझैमा।
हे हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ। 1 2 3 4। हातमा बाजु बन्द छ,
हावा मन्द मन्द छ, वृन्दावनको माझैमा झम्के वृन्दावनको माझैमा झम्के
साझैमा, वृन्दावनको
माझैमा झम्के साझैमा।
हे हातमा बाजु बन्द छ,
हावा मन्द मन्द छ, हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा।
झ्याल ढोका थुनेर आए बंसी सुनेर, झ्याल ढोका थुनेर आए बंसी सुनेर, झ्याल ढोका थुनेर वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा आए बंसी सुनेर, झ्याल ढोका थुनेर आए बंसी सुनेर, झ्याल ढोका थुनेर वृन्दावनको माझैमा झम्के साझैमा,
झ्याल ढोका थुनेर बंसी सुनेर झ्याल ढोका थुनेर वृन्दावनको माझैमा झम्के वृन्दावनको माझैमा झम्के साझैमा झम्के साझैमा। ए बंसी सुनेर झ्याल आए बंसी सुनेर झ्याल ढोका थुनेर वृन्दावनको माझैमा झम्के वृन्दावनको माझैमा झम्के साझैमा।
माझै झम्के साझैमा
हरि बोल।
साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको
माझैमा झम्के साझैमा, माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, माझैमा झम्के वृन्दावनको
वृन्दावनको साझैमा साझैमा, वृन्दावनको साझैमा, माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा।
वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। अरे 16,000 गोपिनी वृन्दावनै छोपिनी,
16,000 गोपिनी वृन्दावन छोपिनी, 16,000 गोपिनी
वृन्दावनै छोपिनी, हजार गोपिनी वृन्दावनै छोपिनी, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, माझैमा झम्के साझैमा।
माझैमा झम्के साझैमा, वृन्दावनको ए 16,000 गोपिनी वृन्दावन छोपिनी,
16,000 गोपिनी वृन्दावनै छेकिनी, वृन्दावनको माझैमा झम्के वृन्दावनको माझैमा झम्के साझैमा। तिरिरिरी मुरली फिरिरिरी चुनारी, फिरिरिरी मुरली फिरिरिरी चुनारी, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के वृन्दावनको माझैमा झम्के ओ वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा।
अरे ल ए राधा, ल है धेरै भयो अब, ल अब हामी जाउँ, अब फेरि आउँला है भक्तहरू।
हजुर हस् हुन्छ, गयौँ है, हामी गयौँ है।
ल ओम नमः शिवाय सबै। ल ल ल आउनुहोस्,
जय बोलो राधा रमण भगवानको, आनन्द कन्द भगवानको।
ल आउनुहोस् अझै नाच्ने भजन अब हाम्रो
आउँ अब भजनमा नृत्य गर्नेछौँ।
आदरणीय हजुरबाट।
हाम्रो दिव्य नाटक रहेको छ आज, अति भावुक नाटक। बसौँ, तपाईँहरू अलि ढिलो आउनुहुन्छ है, तसर्थ अलि अबेलासम्म बस्ने है, कि जान आतुरी भएको हो।
हरिओम। प्याडको हल्का बेस बढाइदिनु ल, प्याडको हल्का
जय राधे। अब फेरि सुन्दर भजनमा हामी नृत्य गर्नेछौँ।
थोरै।
जय राधे।
ल आउनुहोस् अब हाम्रो दाजुकोबाट नाच्ने भजन नाच्नु होला खूब। त्यसपछि एउटा दिव्य झाँकी छ, त्यसलाई दर्शन गरौँला। ल बस्नु है, बस्नु, झाँकी छ अझै। ल।
हे कृष्ण काले नकाले पाराको मन छोड्यौ दुनियाँ साराको, कृष्ण चञ्चले चञ्चले लाज राधा बंसीले निर भन्छ रे, नकले पाराको मन छोड्यौ दुनियाँ साराको, कृष्ण चञ्चले चञ्चले लाज राधा बंसीले निर भन्छ रे, चञ्चले
सबैजना नाच्नु होला।
हे कहिले जान्छौ मथुरापुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी।
बेस खोलिदिनु यसमा।
कृष्ण।